Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल वैशाख महिना 4 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र वस्तुगत खण्डको पहिलो प्रश्नमा रहेको छ, महालेखा परीक्षकको कार्यालयले 2075 चैत्र 29मा प्रस्तुत गरेको 56औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75 सम्ममा मुलुकको कुल बेरुजु रकम कति पुगेको छ? रु 6 खर्ब 83 अर्ब 66 करोड। गत आर्थिक वर्षमा मात्र 1 खर्ब 84 अर्ब अर्थात् 36.71% रुपैयाँ बेरुजु थप भएको हो। आर्थिक वर्ष 2073-74 सम्मको बेरुजु 5 खर्ब 8 करोड रुपैयाँ रहेको थियो। तर बक्यौता र शोधभर्ना हिसाब गर्दा गत वर्षमा कायम भएको वास्तविक बेरुजु अङ्क 1 खर्ब 41 अर्ब रुपैयाँ रहेको महालेखाले जनाएको छ। यस वर्ष महालेखाले 59 अर्ब 72 करोडको लेखा परीक्षण गरेको छ। मुलुक सङ्घीयतामा गएपछिका सबै निकायलाई समेटेर तयार गरिएको महालेखाको यो पहिलो प्रतिवेदन हो। सङ्घीय सरकारी कार्यालयतर्फ गत आर्थिक वर्षसम्ममा सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयको देखिएको छ। अर्थ मन्त्रालयको बेरुजु 31 खर्ब अर्ब 53 करोड रहेको छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 20 अर्ब 66 करोड, त्यस्तै रक्षा मन्त्रालयको 11 अर्ब 23 करोड र शिक्षा मन्त्रालयको 7 अर्ब 14 करोड बेरुजु रहेको छ। लेखा परीक्षण अङ्कको तुलनामा सबैभन्दा बढी बेरुजु भएको कार्यालय भने खानेपानी मन्त्रालय रहेको छ। खानेपानीको 6 अर्ब 4 करोड बेरुजु रहेको छ। त्यस्तै दोस्रो प्रश्नमा रहेको छ, राष्ट्रिय विकास परिषद 2075 को गठन कहिले गरिएको हो? विक्रम सम्वत 2075 चैत्र 8 गते राष्ट्रिय विकास परिषद 2075 को गठन गरिएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल साप्ताहिकद्वारा वर्ष व्यक्ति 2075 कसलाई घोषणा गरियो? कञ्चनपुरकी दुर्गादेवी पन्त, निर्मला पन्तकी आमालाई। त्यस्तै नेपाल भ्रमण वर्ष 2020 को सफ्ट लन्चिङ कहिले गरियो? विक्रम सम्वत 2075 चैत्र 30 गते पर्यटकीय नगरी पोखरामा। त्यस्तै सहरी विकास मन्त्रालयका अनुसार देशभर कति स्थानमा नयाँ सहर निर्माण गरिने भएको छ? 45वटा, 27 नयाँ सहर, 11 स्मार्ट सिटी र 5 हिमाली सहर रहेका छन्। 27वटा नयाँ सहरमध्ये मध्य पहाडी लोकमार्ग अन्तर्गत 12, हुलाकी लोकमार्ग अन्तर्गत 10, तराई मधेस अवस्थित 5 नयाँ सहरका साथै 13वटा स्मार्ट सिटी र 5वटा हिमाली सहर निर्माण गरिने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इङ्ल्यान्ड र वेल्स क्रिकेट बोर्डले आगामी वर्षदेखि क्रिकेट खेलमा सुरु गर्न थालेको नयाँ फर्म्याट कुन हो? The 100। The 100 अर्थात् 100 बल क्रिकेटमा प्रति इनिङ 100 बल फ्याँकिनेछ, जसका कारण यस फर्म्याटमा ब्याट्सम्यान एक दिवसीय र टी20मा भन्दा थप आक्रामक हुनेछन्। द 100मा टी20 फर्म्याटमा भन्दा 20 बल कम हुनेछ। एक ब्याट्सम्यानले 10 बलसम्म लगातार ब्याटिङ गर्न पाउनेछ। यद्यपि ब्याट्सम्यानले चाहेमा 6 बलपछि पनि स्ट्राइक परिवर्तन गर्न पाउनेछ। एक बलरले लगातार 5 देखि 10 बलसम्म फ्याँक्न पाउँछ। इनिङमा एक बलरले 20 भन्दा बढी बल फ्याँक्न पाउँदैन। इनिङको सुरुवातमा 20 बलसम्म पावर प्ले लागू हुन्छ। हरेक टिमलाई 2.5 मिनेटको स्ट्र्याटेजिक टाइम आउटको मौका हुन्छ। एक अनुमानित आँकडा अनुसार द 100मा हरेक बलमा औसत 1.43को रन बन्ने टी20 भन्दा यस फर्म्याटमा 10% बढी रन हुने र औसत 16 बलमा विकेट झर्ने छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय खेलकुद प्रतियोगिताको इतिहासमा पहिलो पल्ट प्याराग्लाइडिङ खेल कहिले समावेश गरिएको हो? आठौँ राष्ट्रिय खेलकुदमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राजधानी काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको जुगल हिम श्रृङ्खला अन्तर्गत ग्याल्जेन पिकमा पहिलोपल्ट सफल आरोहण कहिले गरियो?
विक्रमसम्म 2075 चैत्र 26 गते तदनुसार सन् 2019 अप्रिल 9 तारिकका दिन प्रथम समावेशी हिमाल आरोहण दलका सदस्य माया गुरुङको नेतृत्वमा रहेको मिलन तामाङ, शर्मिला थापा, प्रेम गुरुङ, तुलसी गुरुङ र सहयोगी सहितको टोली आरोहण गर्न सफल भयो। ग्याल्जेन पिकको उचाइ 5535 मिटर रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? एथेन्स ग्रिसबाट। त्यस्तै इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? सन् 2019 अप्रिल 10 तारिकका दिन। ब्ल्याक होल अन्तरिक्षमा भएको यस्तो गुरुत्वाकर्षण क्षेत्र हो जहाँ अत्याधिक गुरुत्व बलका कारण प्रकाश पनि बाहिरिन सक्दैन। वैज्ञानिकका अनुसार अन्तरिक्षमा रहेको उच्च घनत्व भएको पिण्डबाट ब्ल्याक होलको निर्माण हुन्छ। ब्ल्याक होलको वरिपरि गणितीय हिसाबका आधारमा प्रमाणित गरिएको काल्पनिक सतह हुन्छ जसलाई इभेन्ट होराइजन भनिन्छ। यस क्षेत्रमा पुगेपछि कुनै पनि वस्तु बाहिर आउन सक्दैन, त्यसैले यस क्षेत्रलाई पोइन्ट अफ नो रिटर्नको संज्ञा दिइएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, प्रथम विश्व मानवीय शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2016 मेमा टर्कीको इस्तानबुलमा सम्पन्न भएको थियो। त्यस्तै संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफद्वारा हालै प्रकाशित एक प्रतिवेदन अनुसार नेपालको पूर्व प्राथमिक शिक्षामा भर्ना दर कति रहेको छ? 86%। प्रतिवेदनमा नेपालको पूर्व प्राथमिक शिक्षाको भर्ना दर विक्रमसम्म 2057मा 12% रहेकोमा अहिले 86% पुगेको उल्लेख छ। त्यस्तै 2060 सालमा प्रारम्भिक बाल विकास केन्द्रको सङ्ख्या 1000को हाराहारीमा रहेकोमा अहिले 36,000 पुगेको छ। नेपालमा बाल विकास र प्रारम्भिक बाल शिक्षाको इतिहास लामो नै रहेको देखिन्छ। 2006 सालमा काठमाडौँमा मन्टेसोरी स्कुल खोलेको थियो। 2021 सालमा नेपाल बाल सङ्गठनको स्थापना भएको र जिल्लामा स्थापना गरिएको बाल मन्दिरमा प्रारम्भिक बाल विकास कार्यक्रम सुरु भएको थियो। 2065 सालमा प्रारम्भिक बाल विकासको राष्ट्रिय न्यूनतम मापदण्ड बनाइयो। 2073 सालमा शिक्षा ऐनको 8औं संशोधनले कक्षा 1मा भर्ना हुनुअघि 1 वर्षसम्म पूर्व प्राथमिक शिक्षा लिएको हुनुपर्ने व्यवस्था गरिएको थियो। नेपालले सन् 2030 सम्ममा सबै बालबालिकाको गुणस्तरीय प्रारम्भिक बाल विकास र हेरचाहको सुविधा विस्तार गरी प्राथमिक शिक्षाका लागि तयार पार्ने दिगो विकास लक्ष्य आत्मसात गरेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको कुन ठाउँमा जैविक विविधता शैक्षिक उद्यान स्थापना गरिएको छ? ललितपुरको गोदावरीमा विक्रमसम्म 2073 असोजमा स्थापना गरिएको हो। त्यस्तै नेपालको सबैभन्दा उच्च मान पदवी नेपाल रत्न 2075 कसलाई प्रदान गरियो? मरणोपरान्त पुष्पलाल श्रेष्ठलाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सो पदक पुष्पलालका छोरा उमेशलाल श्रेष्ठलाई प्रदान गर्नुभयो। यसैगरी महाउज्जवल राष्ट्रदीप प्रथम पदक गजेन्द्र नारायण सिंह उहाँलाई पनि मरणोपरान्त प्रदान गरियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अंशुवर्माको शासनकालमा भारतका शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक को थिए? स्रङचङ गम्पो थिए। त्यस्तै काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला भनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय योजना आयोग र युनिसेफले संयुक्त रूपमा गरेको एक अध्ययन अनुसार नेपालमा हाल उत्पादनशील अथवा 15 देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्याको हिस्सा कति रहेको छ? 62.68%। सक्रिय जनसङ्ख्यालाई देश विकासको आधार मानिन्छ। 15 देखि 64 वर्ष उमेर समूहको यो जनसङ्ख्या अधिक हुँदा देशले जनसाङ्ख्यिक लाभ मार्फत विकासमा फड्को मार्ने संसारभरको अनुभव छ। माथिको अध्ययन प्रतिवेदन अनुसार नेपालमा जनसाङ्ख्यिक लाभको अवसर अब 28 वर्ष बाँकी रहेको छ। नेपालमा जनसाङ्ख्यिक लाभको अवस्था सन् 1992 देखि सुरु भएको अर्थात् पछिल्लो 27 वर्षदेखि सक्रिय जनसङ्ख्या भएको देशका रूपमा नेपाल रहेको छ। यसको अन्त्य अर्थात् घट्दो क्रम सन् 2047 देखि सुरु हुनेछ। जनसाङ्ख्यिक लाभ भनेको काम गर्न सक्ने उमेर समूहमा पर्ने जनसङ्ख्या बाहुल्य हुने अवधि हो। खास गरी जन्मदर र मृत्युदर उच्च भएका देशहरू बिस्तारै न्यून जन्मदर र मृत्युदरको चरणमा प्रवेश गर्दा जनसाङ्ख्यिक लाभको अवस्थामा प्रवेश गर्दछन्। सन् 1980मा नेपालको प्रजनन दर झन्डै 5.62 रहेकोमा सन् 2015मा 2 अर्थात् 2.32 रहेको थियो। सन् 1980मा कोरा मृत्युदर 1000 जनामा वार्षिक 17 रहेकोमा सन् 2015मा 7 जनामा रहेको थियो। सन् 1980मा नेपालीको औसत आयु 48 वर्ष रहेकोमा सन् 2015मा 69 वर्ष कायम भएको थियो। यसरी नेपालले जन्मदर वा प्रजनन दर र मृत्युदरलाई उल्लेख्य रूपमा घटाउन र आयुलाई वृद्धि गर्न सफल हुँदै जनसाङ्ख्यिक लाभको चरणमा प्रवेश गर्न सफल भएको छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपाल सरकारद्वारा 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले भएको हो? विक्रमसम्म 2075 चैत्र 28 गते। राष्ट्रिय कलाश्री सम्मान 2075बाट सम्मानित हुने स्रष्टा को हुन्? बैरागी काइँला। त्यस्तै अक्षय तृतीया कहिले पर्छ? वैशाख शुक्ल तृतीया। वाणिज्यको खैरो कागज भनी कुन नगदे बालीलाई चिनिन्छ? सनपाटलाई चिनिन्छ। त्यस्तै विश्व होमियोप्याथिक दिवस कहिले मनाइन्छ? अप्रेल 10 तारिकका दिन। सन् 2019 अप्रेल 10 का दिन 264औं होमियोप्याथिक दिवस मनाएको थियो। होमियोप्याथिक चिकित्साका जन्मदाता जर्मनीका क्रिस्चियन फ्रेडरिक स्यामुएल हनिमेनको जन्मदिनलाई स्मरण गर्दै अप्रेल 10मा यो दिवस मनाउने गरिएको छ। नेपालमा 2010 सालमा पशुपति होमियोप्याथिक चिकित्सालय पशुपतिमा स्थापना भए यता हाल हरिहर भवन ललितपुरबाट सरकारी तवरमा चिकित्सालय सञ्चालनमा रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम कहिले सुरु गरेको हो? विक्रमसम्वत 2072 चैत्र 25 गते। सुरुवाती चरणमा बागलुङ, इलाम, बैतडी, अछाम, पाल्पा, म्याग्दी, कास्की र कैलालीमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा चिनिया नागरिकलाई फ्री भिसा दिने निर्णय कहिले गरियो? विक्रमसम्वत 2072 पुस 10 गते। त्यस्तै विश्व ब्याङ्कद्वारा हालै अर्थात् सन् 2019 अप्रेलमा प्रकाशित South Asian Economic Focus Expert Wanted नामक प्रतिवेदन अनुसार सन् 2019मा दक्षिण एसिया क्षेत्रको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान छ? 7%। त्यस्तै सन् 2020 र 2021मा 7.1% कायम हुने ब्याङ्कको प्रक्षेपण रहेको छ। प्रतिवेदन अनुसार नेपालको आर्थिक वृद्धि दर सन् 2019मा 6%, सन् 2020मा 6.1% र सन् 2021मा 6.2% रहने उल्लेख गरिएको छ। गत साता एडिबीले नेपालको आर्थिक वृद्धि दर सन् 2019मा 6.2 र सन् 2020मा 6.3% हुने जनाएको थियो। दक्षिण एसियामा भारतको आर्थिक वृद्धि सबैभन्दा बढी अर्थात् 7.5% रहने ब्याङ्कको प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नाइजेरियामा क्रियाशील विद्रोही समूह बोको हराम हो भने प्यालेस्टाइनमा क्रियाशील विद्रोही समूह कुन हो? हमास हो। त्यसै गरी अफगानिस्तानमा तालिबान, यमनमा हुथी, इराक र सिरियामा आइएसआइएस, सोमालियामा अल सबाब नामक विद्रोही समूह रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, निकृष्ट बालश्रम मुक्त घोषणा हुने देशकै पहिलो नगर कुन हो? हेटौँडा उपमहानगरपालिका। त्यस्तै अमलेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम के हो? वाल्मीकि नगरको पुरानो नाम भैँसा लोटन हो। त्यस्तै अर्कोमा रहेको छ, प्रत्येक शब्द, विचार र कर्मले तिम्रो भाग्य निर्माण गर्छ भन्ने विचारक को हुन्? विवेकानन्द हुन्। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, पहिलोपल्ट भारतीय प्राविधिक टोलीद्वारा सगरमाथाको उचाइ मापन कहिले गरिएको हो? सन् 1954मा। नेपालले हालसम्म आधिकारिक रूपमा मान्यता प्रदान गरेको 8848 मिटर उचाइ भारतको प्राविधिक टोलीद्वारा सन् 1954मा मापन गरिएको हो। त्यस्तै सन् 1999मा अमेरिका र सन् 2005मा चीनद्वारा सगरमाथाको उचाइ मापन गरिएको थियो। अमेरिकाको मापन 8850 मिटर उचाइ निस्किएको थियो भने चीनले गरेको मापन 8844 मिटर निस्किएको थियो। चीनले गरेको मापनमा हिउँलाई घटाएर चट्टानको भागको मात्र उचाइ लिइएको थियो। हाल नेपाल सरकारको साधन स्रोतमा पहिलो पटक सगरमाथाको उचाइ मापन गर्न लागि छ। 2074 फागुन महिनादेखि सगरमाथा मापनलाई अगाडि बढाइएको हो। समुद्री सतहदेखि सुरु गरिएको मापन कार्यले सगरमाथाको चुचुरोसम्म पुगेपछि पूर्वता पाउनेछ। 2075 चैत्र 27मा सगरमाथाको आधार शिविरदेखि शिखरको मापनका लागि प्राविधिक टोली त्यसतर्फ प्रस्थान गरेको हो। मापन टोलीमा नापी विभागका प्राविधिक कर्मचारीहरू खिमलाल गौतम, रबिन कार्की, सुरज सिंह भण्डारी र युवराज धिताल रहेका छन्। पथ प्रदर्शकमा छिरिङ जाङबु शेर्पा, पेमाङेमा शेर्पा, आङ पासाङ शेर्पा, आङबु शेर्पा र केशव पौडेल रहनु भएको छ। हस्, यो प्रश्न साथै आज भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै यसका प्रस्तुतकर्ताहरू टङ्क केसीजी र हेमचन्द्र शर्माजीलाई धन्यवाद दिँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ र अनुसन्धान सहायकको तयारी यही वैशाख 15 गतेदेखि हुनेछ भने राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ यही 8 गतेदेखि हुनेछ र 7 गते दिउँसो 2 बजे चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क तयारीको लागि ओरिएन्टेसन क्लास अर्थात् बृहत शिविर हुन लागिरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने 9869995445मा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। त्यस्तै हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। नेपाल वायु सेवा निगम तह 4 र 5 को आएर एक्जाम दिन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।